श्रम संस्कृति पार्टीकी सांसद रुवि कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएकी छन्। उपसभामुखमा निर्वाचित भएसँगै उनी इतिहासकै सबैभन्दा कान्छी उपसभामुख पनि बनेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनको 10 वर्षीय अभ्यास महत्वपूर्ण भएको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत हुँदै गएको उल्लेख गरेका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वको रूपमा लिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफन्त र साथीभाइलाई नियुक्ति दिलाउने गतिविधिबाट टाढा रहन आग्रह गरेका छन्। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले आफूले प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार काम गरेको दावी गरेका छन्। रासोपा सांसद अमरेश कुमार सिंहले संसदलाई कटाक्ष र घोचपेचको थलो बनाउन नहुने बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले आफूलाई सरकारले प्रतिशोधपूर्ण रूपमा हिरासतमा राखेको आरोप लगाएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। श्रम संस्कृति पार्टीकी सांसद रुवि कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएकी छन्। उपसभामुखमा निर्वाचित भएसँगै उनी इतिहासकै सबैभन्दा कान्छी उपसभामुख पनि बनेकी छन्। उनलाई रासोपा, नेपाली कंग्रेस, नेकपा लगायतका दलहरूको समर्थन प्राप्त भएको थियो। उपसभामुख पदको लागि रुबीको प्रतिस्पर्धा राप्रपाकी सांसद सरस्वती लामासँग भएको थियो। राप्रपाले लामालाई समर्थन गरेको थियो भने नेकपा एमाले तटस्थ बसेको थियो। प्रतिनिधि सभाको बैठकले राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेको प्रति धन्यवाद ज्ञापन गरेको छ। बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रस्तुत गरेको धन्यवादको प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हो। संसदको निर्वाचनपछिको पहिलो अधिवेशन आज मध्यराति 12 बजे सकिँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनको 10 वर्षीय अभ्यास महत्वपूर्ण भएको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत हुँदै गएको उल्लेख गरेका छन्। उनले संविधानको मर्म र जनअपेक्षा पूरा गर्न अझै धेरै काम बाँकी रहेको स्वीकार्दै विकास र समृद्धिका लागि सबै राजनैतिक दल र राज्य संयन्त्रलाई एकजुट हुन आह्वान गरेका छन्। राष्ट्रपतिले लोकतान्त्रिक मूल्य र राष्ट्रियताको महत्वमा जोड दिँदै विगतका कमजोरीबाट सिकेर अघि बढ्नुपर्ने र आशा जगाउने काम गर्न सरकारलाई सुझाव दिएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वको रूपमा लिनुपर्ने बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 12औं राष्ट्रिय शिखर सम्मेलन उद्घाटन गर्दै उनले प्रमाणमा आधारित नीति निर्माणका लागि सरकार र अनुसन्धानबीच सहकार्य आवश्यक रहेको बताएका हुन्। उनले अनुसन्धानले रोग, उपचार र जनस्वास्थ्यबारे महत्वपूर्ण तथ्य उपलब्ध गराउने उल्लेख गर्दै नसर्ने रोग, जलवायु परिवर्तन र स्वास्थ्य असमानता समाधानमा यसलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। साथै अनुसन्धानका नतिजा नीति र व्यवहारमा लागू गर्नुपर्ने र परम्परागत उपचार तथा आधुनिक विज्ञानबीच सहकार्य आवश्यक रहेकोमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफन्त र साथीभाइलाई नियुक्ति दिलाउने गतिविधिबाट टाढा रहन आग्रह गरेका छन्। संसदीय दलको बैठकमा बोल्दै उनले मन्त्रीहरूलाई यस्तो कार्य नगर्न स्पष्ट निर्देशन दिएका हुन्। बैठकले सांसद, केन्द्रीय सदस्य तथा पार्टी कार्यकर्तालाई मन्त्रालय र सिंहदरबारमा अनावश्यक भिडभाड नगर्न पनि निर्देशन दिएको छ। साथै संगठनात्मक मर्यादा कायम राख्न आग्रह गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेका छन्। आज दिउँसो भएको भेटमा नेपाल भारत सम्बन्ध र विभिन्न क्षेत्रमा सहकार्यका सम्भावनाबारे छलफल भएको जयशंकरले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले भेटपछि आफूलाई खुसी लागेको पनि प्रतिक्रिया दिएका छन्। सरकारले औषधिको मूल्य वृद्धि विवादबारे छानबिन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले 7 दिनभित्र प्रतिवेदन पेश गर्न भनेको हो। औषधि व्यवस्था विभागका महानिर्देशकले कानून विपरीत प्रक्रिया पूरा नगरी मूल्य वृद्धि गरेको भन्ने उजुरीपछि मन्त्रालयलाई 3 सदस्यीय छानबिन समिति गठन गर्न निर्देशन दिएको छ। समितिले मूल्य निर्धारण प्रक्रिया, कानूनी पालना र सम्भावित अनियमितताबारे अध्ययन गरी प्रतिवेदन बुझाउनु पर्नेछ। पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले आफूले प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार काम गरेको दावी गरेका छन्। उनले आफू बालेनको सिपाही भएर जिम्मेवार निर्वाह गरेको बताएका हुन्। सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै शाहले छोटो कार्यकालमै प्रतिबद्ध भएर काम गरेको र कार्य सम्पादन सन्तोषजनक रहेको दावी गरेका छन्। नातावाद सम्बन्धी आरोपबारे उनले उपयुक्त समयमा जवाफ दिने प्रतिक्रिया दिएका छन्। यसअघि श्रीमतीलाई बीमा बोर्ड सदस्यमा नियुक्ति दिलाएको आरोपपछि रासोपाले उनलाई मन्त्री पदबाट फिर्ता बोलाएको थियो। रासोपा सांसद अमरेश कुमार सिंहले संसदलाई कटाक्ष र घोचपेचको थलो बनाउन नहुने बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले संसदलाई राष्ट्र निर्माण र नीति निर्माणको स्थान बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सुशासन, भ्रष्टाचार नियन्त्रण र दिगो विकासको लागि सबै दलसँग सहकार्य गर्न रासोपा तयार रहेको बताएका छन्। साथै विगत लामो समयदेखि जनता ठगिँदै आएको भन्दै अब विकास र भ्रष्टाचार मुक्त देश आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलकी सचेतक खुशबु ओलीले संसदमा नयाँ नयाँ दलको सिन्डिकेट खडा गर्न खोजिएको आरोप लगाएकी छन्। आज प्रतिनिधि सभा बैठकमा उपसभामुखमा राप्रपा उम्मेद्वार सरस्वती लामाको उम्मेद्वारीको समर्थन गर्दै ओलीले रासोपाबाट धोका पाएको बताएकी हुन्। त्यसअघि राप्रपा नेता ज्ञानेन्द्र शाहीले रासोपाले समर्थन गर्ने प्रतिबद्धता जनाएका कारण उम्मेद्वारी दिए पनि धोका पाएको बताएका थिए।
पूर्व गृहमन्त्री रमेश लेखकले आफूलाई सरकारले प्रतिशोधपूर्ण रूपमा हिरासतमा राखेको आरोप लगाएका छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी आयोगको प्रतिवेदनलाई उनले अपूर्ण र अप्रमाणित भन्दै अस्वीकार गरेका छन्। सोही प्रतिवेदनका आधारमा आफूमाथि फौजदारी अभियोग लगाई 13 दिन नियन्त्रणमा राखिएको भन्दै उनले अदालतको आदेशपछि आफू रिहा भएको बताएका छन्। लेखकले सर्वोच्च अदालतप्रति सम्मान व्यक्त गर्दै आफू कानूनप्रति प्रतिबद्ध रहेको र आगामी दिनमा कानूनी तथा राजनीतिक लडाई जारी रहने बताएका छन्। साथै रिहाईका लागि सहयोग गर्ने सबैप्रति उनले आभार व्यक्त गरेका छन्। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेललाई पदमुक्त गर्नुपर्ने माग दावी सहितको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरफिट गर्ने आदेश दिएको छ। सर्वोच्च अदालत प्रशासनले कडेलको नियुक्तिले मौलिक वा कानून हक हनन भएको नदेखिएको भन्दै निवेदन दर्ता गर्न अस्वीकार गरेको हो। अधिवक्ता माधव कुमार बस्नेतले कडेलमाथि निरन्तर वकालत गरेको अनुभव नभएको दावी गर्दै प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाएर निवेदन पेश गरेका थिए। अमेरिका इरान द्वन्द्वका कारण खाडी मुलुकमा 11 जना नेपाली पक्राउ परेका छन्। द्वन्द्व सम्बन्धी फोटो र भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनीहरू पक्राउ परेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार उनीहरूले डर र त्रास फैलाउने सामग्री सार्वजनिक गरेपछि कारबाही गरिएको हो। हालसम्म युद्धका क्रममा 28 जना नेपाली घाइते भएका छन्, जसमा 27 जनाको अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले युद्ध सम्बन्धी संवेदनशील सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सबै नेपालीलाई अपील गरेको छ। कतारले रमजानको अवसरमा 3 जना नेपालीलाई आम माफी दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार कतारी आमिरले उनीहरूलाई माफी दिएका हुन्। नेपालले यस निर्णयका लागि कतारलाई धन्यवाद दिएको छ। यसअघि पनि रमजानको अवसरमा कतारले आम माफी दिँदै आएको थियो। र वैदेशिक रोजगार विभागले मेनपावर व्यवसायीहरूलाई व्यक्तिगत श्रम स्वीकृतिमा कामदार विदेश नपठाउन चेतावनी दिएको छ। विभागका अनुसार केही संस्थाले नियम विपरीत यस्तो कार्य गरिरहेको गुनासो आएपछि सचेत गराइएको हो। व्यक्तिगत श्रम स्वीकृति व्यक्तिले स्वयं अनलाइन मार्फत लिनुपर्ने र संस्थागत प्रक्रिया मात्र मेनपावर मार्फत हुने व्यवस्था रहेको विभागले स्पष्ट पारेको छ। नियम उल्लङ्घन गरे वैदेशिक रोजगार ऐन अनुसार कारबाही गरिने चेतावनी पनि दिएको छ।
नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानको धारा 35 अनुसार प्रत्येक नेपालीलाई आधारभूत स्वास्थ्य सेवामा पहुँचको अधिकार छ। यस संवैधानिक व्यवस्थाले स्वास्थ्य अनुसन्धानलाई नीति निर्माणको आधार बनाउनु पर्ने स्पष्ट मार्गदर्शन गरेको छ। वैज्ञानिक अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कहरूलाई स्वास्थ्य नीति, कार्यक्रम र कार्यान्वयनमा रूपान्तरण गर्नु संविधानले निर्देश गरेको मूल मर्म हो। यस मर्मलाई आत्मसात गर्दै हामीले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वका रूपमा लिन सक्नुपर्दछ। स्वास्थ्य अनुसन्धानले रोगका कारण, उपचारका विकल्प, जनसङ्ख्या, स्वास्थ्य प्रवृत्ति र सामाजिक आर्थिक प्रभावबारे वैज्ञानिक ज्ञान र जानकारी प्राप्त हुन्छ। यसले दीर्घकालीन दृष्टिकोण प्रदान गर्दै महामारी नियन्त्रण, रोग व्यवस्थापन र स्वास्थ्य प्रवर्धनमा रणनीतिक मार्गदर्शन प्राप्त हुन्छ। साथै अनुसन्धानबाट प्राप्त निष्कर्षले स्वास्थ्य नीति, कार्यक्रम र रणनीतिका लागि वैज्ञानिक आधार निर्माण गर्दै चिकित्सक, स्वास्थ्यकर्मी र वैज्ञानिकलाई अत्याधुनिक ज्ञान प्रदान गरी व्यवहारिक दक्षता पनि अभिवृद्धिमा सहयोग पुग्दछ। यसले वैज्ञानिक नीति निर्माता, शिक्षाविद र विकास साझेदारबीच सहकार्यको वातावरण निर्माणमा पनि सघाउँछ। भद्र महिला तथा सज्जनवृन्द, स्थापनाकालदेखि नै नेपाल स्वास्थ्य अनुसन्धान परिषद स्वास्थ्य क्षेत्रमा अनुसन्धानलाई नियमन गर्ने, नैतिकता सुनिश्चित गर्ने, असल अनुसन्धान संस्कार विकास गर्ने र अनुसन्धानबाट प्राप्त निष्कर्ष, तथ्य तथ्याङ्कलाई नीति तथा कार्यक्रममा रूपान्तरण गर्ने कार्यमा निरन्तर सक्रिय रहनु परिषदको प्रशंसनीय कार्य हुन्। अनुसन्धानकर्तालाई प्रोत्साहन गर्ने वातावरण सिर्जित गर्दै स्वास्थ्य अनुसन्धान प्रणालीलाई सुदृढ गर्ने प्रमुख संस्थागत आधार निर्माणको भूमिकामा यो परिषद छ। यस सन्दर्भमा यस शिखर सम्मेलन अनुसन्धानकर्ता, नीति निर्माता, शिक्षाविद र विकास साझेदारबीच संवादको माध्यम बन्न सकोस्। सम्मेलनले अनुसन्धानकर्तामा उत्साह र सहकार्यको वातावरण पनि निर्माण गरोस्।
नेपालको स्वास्थ्य क्षेत्रलाई अझ सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्न जरुरी छ। यो सम्मेलनले वैज्ञानिक तथ्याङ्कलाई नीति निर्माणमा उपयोग गर्ने अवसरलाई अझ सुदृढ बनाउँदै नेपालमा स्वास्थ्य अनुसन्धानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित गराउनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, नेपालमा स्वास्थ्य अनुसन्धान शैक्षिक अभ्यास मात्र नभई संवैधानिक दायित्व, व्यावहारिक आवश्यकता र कार्यान्वयनको मेरुदण्डको रूपमा स्वीकार गर्नु आवश्यक छ। यसका लागि सरकार, अनुसन्धान संस्था, वैज्ञानिक र समाज सबैको सहकार्य अपरिहार्य छ। यो तथ्यलाई सरोकारवालाले चिन्तन र मनन गर्न सक्नुपर्दछ। नेपाल र विश्वमा द्रुत गतिमा भइरहेका परिवर्तनहरूले हाम्रो स्वास्थ्य क्षेत्रमा नयाँ चुनौतीहरू थपिँदैछन्। नसर्ने रोगहरूको बढ्दो बोझ, जलवायु परिवर्तनका कारण स्वास्थ्यमा परिरहेको प्रतिकूल प्रभाव, नेपालको भौगोलिक र समुदायगत विविधताले स्वास्थ्य सेवामा ल्याउने असमानता, साथै परम्परागत र वैज्ञानिक उपचार पद्धतिहरू बीचको सन्तुलन सबै विषयले स्वास्थ्य अनुसन्धानलाई अझै अपरिहार्य बनाएको छ। यस सन्दर्भमा स्वास्थ्य अनुसन्धानलाई राष्ट्रिय प्राथमिकतामा राखी प्रमाण आधारित नीति निर्माणलाई मजबुत बनाउनुपर्छ। नसर्ने रोग नियन्त्रणका लागि दीर्घकालीन रणनीति र अनुसन्धानमा लगानी बढाउन आवश्यक छ। जलवायु परिवर्तन र स्वास्थ्य बीचको सम्बन्धलाई गहिरो अध्ययन गरी प्रतिकूल प्रभाव न्यूनीकरणका उपायहरू तत्काल लागू गर्नुपर्छ। भद्र महिला तथा सज्जनवृन्द, नेपालको भौगोलिक र सांस्कृतिक विविधतालाई ध्यानमा राखी स्थानीय स्तरमा उपयुक्त स्वास्थ्य समाधान खोज्नुपर्छ। परम्परागत उपचार पद्धति र आधुनिक वैज्ञानिक अनुसन्धानबीच सहकार्य र समन्वयलाई प्रोत्साहन गर्न सक्नुपर्दछ। अनुसन्धानका नतिजा केवल शैक्षिक प्रकाशनमा सीमित नराखी नीति, कार्यक्रम र कार्यान्वयनमा प्रत्यक्ष प्रयोग गर्नुपर्दछ। हामी सबैको सामूहिक प्रतिबद्धता र उत्तरदायित्वले मात्र नेपाललाई वर्तमान र भविष्यका स्वास्थ्य चुनौतीहरूलाई सामना गर्न सक्षम बनाउनेछ। यस सम्मेलनका लागि निर्धारित थिम विषयवस्तु नेपालमा प्रमाण आधारित निर्णय तथा कार्यान्वयनका लागि स्वास्थ्य अनुसन्धान शासन समयानुकूल मात्र नभई राष्ट्रिय महत्त्वको पनि छ। यसले हामीलाई स्वास्थ्य क्षेत्रमा प्रभावकारी शासन भनेको केवल कागजमा प्रणाली र नीतिहरू मात्र होइन, बरु हरेक निर्णय विश्वसनीय प्रमाण, समानताको प्रतिबद्धता र दृढ उत्तरदायित्वको भावनाले निर्देशित हुनुपर्छ भन्ने तथ्यलाई मनन गर्न उत्प्रेरित गर्दछ। अन्त्यमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आयोजना गरेको 12औं राष्ट्रिय शिखर सम्मेलनले स्वास्थ्य अनुसन्धान प्रणालीलाई सुदृढ गर्ने, वैज्ञानिक तथ्य तथ्याङ्क परिणामहरूलाई नीति निर्माणमा उपयोग गर्ने र अनुसन्धानकर्तामा उत्साह तथा सहकार्यको वातावरण निर्माण गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। यसले नेपालको संविधानले निर्देश गरेको स्वास्थ्य अनुसन्धानको मूल मर्मलाई आत्मसात गर्ने अवसर प्रदान गरोस्। सम्मेलनको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।